वर्तमान राजनीतिक अवस्थालाई यहाँ र यहाँको पार्टीले कसरी मूल्याङ्कन गरिरहेको छ र यो सँगै संसद भङ्ग भएदेखिको जुन राजनीतिक चित्र छ यसलाई क्रस गर्ने गरी भन्दै चार पार्टीहरूको चाहिँ जुन खालको विज्ञप्ति आयो त्यसले चाहिँ एउटा क्रान्तिकारी ध्रुवीकरण गर्नेछ भन्ने खालको तपाईँहरूको जुन छ, अब यो विषयमा मैले पहिलो प्रश्न गरेँ, त्यसपछि केही विषयलाई म जोड्नेछु।
नेपालमा जुन प्रकारको दलाल पुँजीवादी व्यवस्था स्थापना भएको छ, त्यसलाई नाम चाहिँ संसदीय व्यवस्था भनेर जो दिइएको छ, त्यो व्यवस्था आफैमा चाहिँ पटक पटक जनविरोधी र देशविरोधी सङ्कटहरू उत्पन्न गरिराख्ने व्यवस्था हो। किनभने त्यसका दुईटा कुरा, एउटा त्यो व्यवस्थाले आजको साम्राज्यवादले सिफारिस गरे अनुसार, डिजाइन गरे अनुसारको नेपालमा दलाल पुँजीवादी व्यवस्था छ त्यहाँ यहाँ, जसले के गर्छ त भने कुनै पनि वस्तु चाहिँ यहाँ उत्पादन गर्न दिँदैन, बरु यसलाई उपभोग गर्ने समाजका रूपमा मात्रै उनीहरू विकसित गर्न चाहन्छ। त्यसो भएको हुनाले यहाँको दलाल सत्ताले के गर्ने भयो त भने उत्पादन गर्ने चिजहरूलाई निस्तेज गर्ने, बन्द गर्ने वा नगर्ने र यो उपभोग र श्रम मात्रै गर्ने समाज निर्माण गर्ने। अब उत्पादन गर्ने ठाउँ नभइसकेपछि त श्रम गर्ने ठाउँ पनि नहुने भयो। त्यस कारण स्वाभाविक रूपमा मान्छेहरू श्रम र चाहिँ आय आर्जनको निम्ति चाहिँ संसार चार्नु पर्ने यस्तो दुष्चक्रमा चाहिँ यो व्यवस्थाले फसाएको छ। त्यस कारण यो व्यवस्थाले यस्तो दुष्चक्रमा फसाएको हुनाले फेरि संसदीय पार्टीहरूले चाहिँ यो व्यवस्थाले उर्रम्दै विकास गर्छ, समृद्धि गर्छ भनेन भने त जनता त फेरि भोट दिने र आकर्षित भइराख्ने त हुँदैन र उनीहरूले चाहिँ त्यो नारा दिने भए दिए पनि र आकर्षित भएर मानिसहरूले चाहिँ भोट पनि हाले होइन, तर उनीहरूले त्यसअनुसार समृद्धि गर्न सक्ने त यो व्यवस्थाले दिँदैन। नदिइसकेपछि त अनिवार्य रूपमा उनीहरू असफल हुँदै नै गए होइन। यो 3 वर्षको बिचमा उनीहरूले 1 रुपियाँ भाउ पनि घटाउन सकेन होइन, विदेश जाने मान्छेहरूको सङ्ख्या घटाउन पनि सकेनन्, गएकालाई फर्काउने त कुरै छोडिदिउँ, घटाउन पनि सकेनन्। त्यसपछि चाहिँ रेमिटेन्सबाट मात्रै बाँच्नु पर्ने 8-9 अरब रेमिटेन्सबाट मात्रै बाँच्नु पर्ने जो बजेटको आधा हिस्सा जति हुन्छ त्यो स्थितिमा पनि कुनै पनि कमी आएन। र विदेशसँग ऋण लिएर देश चलाउने जो परिपाटी छ त्यसमा पनि 1 रुपियाँ पनि कम भएन, बरु थपियो। भनेपछि त यो व्यवस्थाले त अनिवार्य रूपमा सङ्कट त थप्यो। त्यो सङ्कट नेकपा नेकपाभित्र पनि पर्यो, नेकपा नेकपाभित्रको गुट सङ्घर्षमा पनि त्यो प्रकट भयो र अन्तत त्यो चाहिँ प्रतिगमन अथवा संसद विघटन गर्ने प्रतिगमनकारी घटनामा प्रकट भयो। त्यसकारण हाम्रो विश्लेषण के हो त भने या कुनै व्यक्ति, गुट वा पार्टी मार्फत त यो घटना घट्यो, तर यसको वस्तुगत कारण चाहिँ यो व्यवस्थामा आएको सङ्कट हो, यो व्यवस्था असफल भएको हो होइन। त्यसमा सङ्कटको जरो कारण चाहिँ यो व्यवस्थामा छ। त्यस कारणले यसको समाधान भन्नुहोस् न, अहिले प्रतिगमनबाट उत्पन्न भएको सङ्कट जो छ यसको सङ्कटको समाधान पनि फेरि यही संसदलाई पुनर्स्थापना गरेर वा यो संसदको फेरि मध्यावधि चुनाव गरेर वा अरू त्यस्तै केही होइन, संसदीय व्यवस्थाभित्रकै परिपाटीभित्रको कुनै हत्कण्डा अपनाएर यो सङ्कटको स्थायी समाधान हुँदैन। टालटुल पार्ने त हुन्छ, जनतालाई मूर्ख बनाउने त हुन्छ, केही व्यक्तिले गर्दा यस्तो भयो है भनेर हल्ला गर्ने त हुन्छ होइन, तर मुख्य कुरा त व्यक्ति होइन, मुख्य कुरा व्यवस्था हो। त्यस कारण यो व्यवस्थाकै सङ्कट भएको हुनाले यसको समाधानका निम्ति चाहिँ कुनै पनि प्रतिगमन, राजनैतिक रूपमा हुने कुनै पनि प्रतिगमनको समाधान चाहिँ यथास्थितिको पुनरुत्पादन गरेर हुँदैन। होइन, जस्तो कि 62-63 को आन्दोलन ताका भन्नुहोस् न, 62-63 को आन्दोलन ताका चाहिँ 7 राजनीतिक पार्टीले संसद पुनर्स्थापना हुनुपर्छ हुनुपर्छ भनेर त्यही यथास्थितिको पुनरुत्पादन गर्न सङ्घर्ष गरे नि त, तर रत्न पार्कभन्दा वरपर त आन्दोलन गएन। जब माओवादी सहित 12 बुँदे समझदारी भएर गणतन्त्रको नयाँ युगमा जाने सपना जब आन्दोलनले देख्यो त्यसपछि चाहिँ त्यो गयो अगाडि होइन। भनेपछि यथास्थितिको पुनरुत्पादन गर्न थाल्या भए आजको स्थिति नै आउँदैन थियो नि त, गणतन्त्र पनि आउँदैन थियो, आजको स्थितिमा पनि पुग्दैन थियो। त्यो त यथास्थितिलाई परास्त गर्न अग्रगमनमा गएर मात्रै होइन यथास्थितिको राजनीतिक प्रतिगमनलाई सच्याउने वा त्यसलाई अन्त्य गर्न सकिन्छ। र अहिले पनि कुरा के हो त भने यो राजनीतिक प्रतिगमनलाई अन्त्य गर्नका निम्ति यथास्थितिको पुनरावृत्तिले हुँदैन।
किन यो त असफल भएको भयो नि त। भनेपछि असफल भइसकेपछि त जुन व्यवस्थामा जानुपर्ने हुन्छ अगाडि बढेर मात्रै यो राजनीतिक प्रतिगमनलाई वास्तवमा निस्तेज पार्न सकिन्छ।
संसद पुनर्स्थापनाले हल गर्दैन,
गर्दैन, त्यो त यथास्थितिको पुनरुत्पादन भयो नि, होइन? संसदीय व्यवस्थाकै पुनरुत्पादन भयो नि त त्यो त।
एउटा गयो अर्को आउँछ।
व्यक्ति फेरिन्छन्, चक्र त त्यही चलिरहन्छ। को आउँछ त ल अहिले भनौँ ल, संसद पुनर्स्थापना भयो भने को आउँछ? त्यही प्रचण्ड, त्यही माधव नेपाल, त्यही उपेन्द्र यादव, बाबुराम भट्टराई, होइन?
हो।
उनीहरूको प्रवृत्ति, उनीहरूको स्थिति के हो भने सबैलाई थाहा छ नि त, होइन? त्यसै गरी मान्नु चाहिँ मध्यावधि चुनाव भयो भन्यो भने के हुन्छ त? भनेपछि यिनै संसदीय पार्टीहरू आउँछन् जो चाहिँ भ्रष्ट, कमिसनखोर, होइन, जनविरोधी छन् भनेपछि यसको समाधान हो त? यो होइन नि। त्यस कारण यसको समाधानको निम्ति चाहिँ अग्रगामी परिवर्तनमा जानुपर्छ। अग्रगामी परिवर्तन भनेको यो दलाल संसदीय प्रतिक्रियावादी व्यवस्थाको विकल्पमा, होइन, हामीले भनेका छौँ कि संयुक्त रूपमा चार पार्टीले भन्दाखेरि चाहिँ जनगणतन्त्र वा वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्छ, होइन? त्यसले मात्रै चाहिँ यो प्रतिगमनको सङ्कटलाई पनि निस्तेज पारिदिन्छ र संसदीय दलाल संसदीय व्यवस्थाले लगातार कुनै न कुनै रूपमा निम्ताइराख्ने सङ्कट, राष्ट्र र जनविरोधी सङ्कटलाई पनि सदाका निम्ति अन्त्य गर्ने बाटो खुल्छ।
उहाँहरू चाहिँ या संसद पुनर्स्थापना या अर्को मध्यावधि मार्फत चाहिँ नयाँ जनादेश ल्याएर आएपछि हल गर्छु भन्नुभएको छ नि, यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, त्यही त उहाँहरूले त अहिले भनिराख्नु भएको छ नि, सम्पूर्ण दोष भने चाहिँ केपी ओली गुटको हो अथवा केपी ओलीले को कारणले भएको हो भन्नुभएको छ उहाँहरूले,
दालहरूले।
संसदवादी सबैले, बाबुरामदेखि सबैले, होइन?
हजुर,
तर उहाँहरूले त्यसो किन भने त भन्दाखेरि व्यवस्थामै सङ्कट आएको हो, व्यवस्था नै असफल भएको हो भन्ने कुरा आम जनताले नबुझुन् भनेर व्यक्तिलाई तर्क गरे त हो त्यो त, होइन?
ए व्यक्तिलाई टेकाउने कुरा हो।
त्यसको मुख्य समस्या त त्यो। यदि मान्नुहोस् व्यक्ति मात्रै समस्या हो भने, म दुई तिनवटा कुरा राखौँ न त, व्यक्ति मात्रै समस्या हो भने संवैधानिक परिषदवाला अध्यादेश, होइन, जसमा पहिलादेखि संसदीय व्यवस्थाको सुन्दरता केलाई भनिन्छ त भन्दाखेरि चाहिँ त्यस्तो संवैधानिक परिषदहरूमा, संवैधानिक निकायहरूमा नियुक्त गर्दाखेरि चाहिँ प्रधान न्यायाधीश पनि बस्ने, जो पार्टीबाट स्वतन्त्र मानिन्छ, होइन, सभामुखलाई पनि स्वतन्त्र मानिन्छ र विपक्षी दलको नेता त स्वतः हुने भएपछि त ऊ त सरकार विरोधी नै हुन्छ हो। उनीहरू समेत भयो भने चाहिँ संवैधानिक निकायहरू जो व्यवस्थाका मुख्य खम्बाहरू हुन्, त्यो खम्बाहरूको पदाधिकारी नियुक्तिमा चाहिँ मोटामोटी सन्तुलन बन्छ र एकलौटी निरङ्कुशता हुँदैन भनेर त्यस्तो व्यवस्था गरे हो नि त। त्यसको खिलाफमा, संसदीय व्यवस्थाभित्रकै खिलाफमा अध्यादेश त ल्याइयो र त्यो अध्यादेशमा ल प्रधानमन्त्रीले मात्रै गल्ती गरे हो भने चाहिँ प्रधान न्यायाधीश किन बैठकमा गए त, किन नियुक्ति गरे त भनेपछि त्यो व्यक्तिको मात्रै समस्या हो रहेछ त? होइन रहेछ नि त, यो सिस्टमकै समस्या रहेछ नि त, होइन? त्यस कारणले यो सिस्टमको, यो सिङ्गो व्यवस्थाको समस्यालाई छोपछाप पार्नका निम्ति संसदवादी पार्टीहरूले चाहिँ के हौवा फिजाउने भयो त भने यो व्यक्तिको, गुटको, कुनै पार्टीभित्रको झगडाको परिणाम हो भन्ने भयो उनीहरू, होइन? ल मान्नुहोस्, यदि केपी ओलीहरूले भने जस्तो समृद्धि नेपालमा ह्वात्वाती 3 वर्षमा भएको भए, होइन, त्यो पार्टीभित्र त्यो अन्तर्विरोध आउँथ्यो त? आउँदैन थियो नि। त्यो पार्टीभित्र सङ्कट आउँथ्यो त? आउँदैन थियो नि त। जनताले त हाई हाई गर्थ्यो होला नि, किनकि यो व्यवस्था अन्तर्गत त्यो प्रकारको समृद्धि सम्भव थिएन। उनीहरूले हुन्छ भनेर हल्ला गरे, त्यो अनुसारको समृद्धि भएन, झन् बेइज्जत भयो, कमिसनखोरी, भ्रष्टाचार, होइन, हुँदा हुँदा त यतिसम्म नाङ्गो भयो कि खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा रासायनिक मल छ, तर किन्न पनि नसक्ने भनेपछि 2 सिजन त किसानको बर्बाद गरिदिए उनीहरूले। भनेपछि उनीहरूले भनेको जस्तो किन भएन त भन्दाखेरि व्यवस्थामै त्यो सीमा थियो, व्यवस्थाले नै त्यसो गर्न नदिने अवस्था थियो, त्यो हुँदैन थियो। अब त्यो छोप्नलाई, व्यवस्थाको त्यो समस्या छोप्नलाई उहाँहरूले चाहिँ के गर्ने भयो त भने व्यक्तिको कारणले यस्तो भयो भन्ने भए।
उहाँहरूले आफूलाई कम्युनिस्ट भन्दै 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 आएको लामो सङ्घर्षपछि आएको कारणले उहाँहरूले कम्युनिस्ट सिद्धान्तको आधारमा हल गर्न खोजेको भए हुन्थ्यो कि हुँदैन थियो?
पहिलो कुरा त उहाँहरू कम्युनिस्ट नै होइन, अनि कसरी कम्युनिस्टको आधारमा गर्ने र? उहाँहरू त आफैले भन्नुभएको छ नि त्यो कम्युनिस्ट पार्टी होइन भनेर। उहाँहरूले पार्टी एकता हुँदाखेरि पार्टीको नामै अर्को राख्न खोजेको हो नि, त्यो त कार्यकर्ताले अहिले चाहिँ नफेरौँ भनेर नराखेको हो त्यति बेला।
ए त्यति बेला।
त्यस कारणले उहाँहरू कम्युनिस्ट पार्टी त होइन नि त। कम्युनिस्ट पार्टीले त वर्ग सङ्घर्ष गर्छ होइन र?
हो।
पछि उहाँहरूले कुन वर्गसँग सङ्घर्ष गर्नुहुन्छ त अब? किन उहाँहरू आफै चाहिँ दलाल पुँजीपति वर्गको सेवक हुनुहुन्छ, दलाल पुँजीपति वर्गमा आफू पुग्नु भएको छ अनि नेपालमा सङ्घर्ष गर्नुपर्ने चाहिँ दलाल पुँजीपति वर्गसँग छ, उहाँहरू आफै त्यस्तै हुनुहुन्छ, अनि कसरी सङ्घर्ष हुन्छ त?
सङ्घर्षको कुरा समाप्त।
कहाँ छ त नि उहाँहरू? कसले गर्नु यो 3 वर्ष उहाँले कोसँग सङ्घर्ष गर्नुभयो त नि? गर्नुहुन्न नि त, किनकि कम्युनिस्ट पार्टी त्यो होइन। केपी ओलीले त प्रष्टै भने हो नि अन्तर्वार्तामा, कम्युनिस्ट पार्टी होइन त बन्दैन, अब वामपन्थी पनि बन्दैन भने होइन र। त्यस कारणले गर्दा कम्युनिस्ट पार्टी भएन, कम्युनिस्ट ढङ्गले सोच्ने कुरा कम्युनिस्ट पार्टी होइन उहाँहरू। त्यस कारणले उहाँहरूले पुँजीवादी ढङ्गले हल गर्न खोज्ने भयो। पुँजीवादी पनि प्रगतिशील पुँजीवादको कुरा त होइन नि त, साम्राज्यवादद्वारा डिजाइन गरिएको दलाल पुँजीवादी ढङ्गले सोच्ने कुरा हो होइन। त्यस कारणले गर्दा उहाँहरू कहाँ पुग्नुभयो त भन्दाखेरि पार्टीभित्रको समस्या हल गर्न पनि, व्यवस्थाको सङ्कट हल गर्न पनि अरूलाई गुहार्ने ठाउँमा पुग्ने भयो।
ए भनेपछि नेपालको राजनीतिमा विदेशी साम्राज्यवादी शक्तिको एकदम चक्कु चाहिँ दबाब पर्यो होइन। अब यसलाई उहाँहरूले कतै पनि हल गर्न सक्ने अवस्था नआइसकेपछि भङ्ग गर्नुपर्ने बाध्यता भयो।
विदेशी हस्तक्षेप भन्दा पनि यो व्यवस्थाको सङ्कट भयो, व्यवस्थामा सङ्कट आयो कि व्यवस्थाले प्रगतितिर जान दिएन, नदिइसकेपछि त केही त भन्न पऱ्यो नि। अब म किन असफल भयो भन्ने त अब त्यसपछि केपी ओलीले ल भन्नुहोस् होइन, 2/3 बहुमत छ मोटामोटी आफ्नो पार्टीको, सरकार ढल्ने पनि कतै सम्भावना छैन होइन।
छैन।
भनिसकेपछि अब के कारणले मैले गर्न सकिनँ भन्ने त त्यसमा केही त भन्नु पऱ्यो नि। मलाई गर्न दिएनन् हाम्रै पार्टीका भित्रले भन्न पऱ्यो नि त, भन्न पऱ्यो नि, एउटा न्यु त निकाल्न पऱ्यो।
पार्टीभित्रैकाले
अनि प्रचण्ड माधवहरूले पनि के मौका पाउने भयो त भन्न भने केपी ओलीले गर्न नसकेका हो नि त, हामीले नसकेका हो भन्न पायो अब भन्ने भए।
हामीले गर्न नदिएको होइन।
त्यस कारणले एकले अर्कालाई दोषारोपण गरेर व्यक्ति र गुटमा समस्यालाई थुपारेर वस्तुगत रूपमा आएको सङ्कटलाई लुकाउने छोप्ने उहाँहरूको प्रयत्न छ।
अब आहुती सर, जस्तै तपाईँले वर्तमान राजनीतिक अवस्थाको बारेमा पनि भन्नुभयो, पुँजीवादी सङ्कटको बारेमा पनि भन्नुभयो होइन।
हजुर
जनतालाई अहिले यस्तो खालको भ्रम छ कि तपाईँले भनेको कुरा सत्य हो भनेर यसरी भन्नुपर्ने अवस्था आयो कि होइन।
हजुर हजुर हजुर
अब मिडिया मार्फत, अब विभिन्न सभा समारोह मार्फत भन्नुपर्ने अवस्था आयो कि अब यसको हल होइन, यो तपाईँले व्यवस्थाको विकल्पको कुरा गर्नुभयो, उहाँहरूले व्यक्ति व्यक्तिको कुरा गर्नुभएको छ भने यो तपाईँले भनेकै संसदीय व्यवस्था कै कारणले यो सङ्कट आएको हो भने त यसको विकल्प दिने हिसाबले तपाईँहरूले त सोच्नुभयो होला नि त, यसको बारेमा बताइदिनुहोस्।
हजुर हजुर ठिक। यो त्यही त म अघि पनि म भन्दै थिएँ र म त्यसलाई फेरि अलि व्यवस्थित रूपमा राखौँ। त्यो के त भने व्यवस्था दलाल पुँजीवादी व्यवस्था नै असफल भएको हुनाले त्यसका कारणले सङ्कट उत्पन्न भएको हुनाले र त्यो व्यवस्था रहेसम्म यस प्रकारको नभए अर्को प्रकारले सङ्कट आउँछ होइन। सङ्कट त विविध प्रकृतिका हुन्छ होइन, विविध प्रकृतिका हुन्छ नि त, विविध प्रकारको सङ्कट आउँछ, यसले ल्याउँछ। र यो व्यवस्थाले अब के ल्याउँदैछ भन्नु त, कृषिमा पनि विदेशी लगानी भन्दैछ, त्यो जमिन पनि विदेशीलाई कब्जा गर्न दिने भने अब त्यसले कति ठुलो सङ्कट ल्याउला त अब होइन। त्यसमा यो व्यवस्थाले सङ्कट अनिवार्य रूपमा ल्याइरहन्छ, त्यस कारणले यसको विकल्पमा जानुपर्छ। यसको विकल्प भने के त भन्यो भने हामी चार पार्टीको बिचमा हामीले अहिले जो रणनैतिक संयुक्त मोर्चा बनाउने भनेका छौँ, त्यो बनाउने भनेको चाहिँ संसदीय दलाल पुँजीवादी शिविरलाई चुनौती दिने भनेको हो होइन। र आम जनतालाई यो व्यवस्था नै ठिक छैन र यो व्यवस्थाको विकल्पमा अग्रगामी व्यवस्थामा जानुपर्ने हुन्छ होइन, जनगणतन्त्र वा वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्ने हुन्छ भनेर आम जनतालाई संसदवादी ढङ्गले सोच्न जो प्रेरित गरिराखेका छन् त्यो चिन्तन परम्परालाई ध्वंस गर्नु पर्यो। आम जनतालाई वैज्ञानिक चेतनाद्वारा चाहिँ लैस बनाउनु पर्यो होइन। त्यसको निम्ति संयुक्त कार्य गर्नु पर्यो। संयुक्त कार्य पनि कार्यगत एकताको तहमा गरेर भएन होइन, त्यसलाई रणनैतिक तहमा गर्नु पर्यो कि नेपालमा अहिलेसम्म रणनैतिक संयुक्त मोर्चा बनेको इतिहास छैन। अहिलेसम्म कार्यनैतिक मोर्चाहरूले नै काम चलाइराखेका भएर चलाइराखेका हो होइन।
कार्यगत एकता मात्रै भएको छैन,
तर अब चाहिँ त्यसरी हुँदैन कि रणनीति मिल्ने शक्तिहरूसँग रणनैतिक लक्ष्य एउटै भएका कम्युनिस्ट शक्तिहरूले यहाँका देशभक्तहरू, यहाँका स्वतन्त्र न्यायप्रेमी मानिसहरू, यहाँका चाहिँ सच्चा जनतन्त्रवादीहरू होइन, विविध तह र तबका जो छरेर रहेको छ, जो संसदवादसँग लड्न चाहन्छन् उनीहरूसहित रहने गरी हामीले रणनैतिक संयुक्त मोर्चा बनाउनु पर्यो भनेर त्यो मोर्चाको निम्ति सहमति गरिएको हो। यो कुनै संसदीय पार्टीहरूको विकल्प होइन, संसदीय व्यवस्थाको विकल्पमा हो।
व्यवस्थाको।
यो कुरा त्यो होइन, व्यवस्थाकै विकल्पमा नयाँ व्यवस्थामा जानु पर्यो भनेर आम जनतालाई परिचालित गर्नका निम्ति, आम जनताको चेतना स्तरमा अप गर्नका निम्ति होइन, त्यो मोर्चा चाहिँ निर्माण गरिएको छ। अहिले सुन्दाखेरि सुरुमा एउटा तरङ्ग छ त्यसको, होइन, यो कसरी होला भन्ने, तर हामी त्यसको सङ्गठन, त्यसको संरचना हामी छिटोभन्दा छिटो नै आम जनताको बिचमा लिएर आउँछौँ।
हो। अब यो बिचमा चार पार्टीले जुन संयुक्त रणनीतिक एउटा चाहिँ उसको कुरा गर्नुभयो, यसमा चार किसिमका पार्टीहरूको जुन संलग्नता छ, तपाईँ आफूले नेतृत्व गर्नुभएको पार्टी, ऋषि कटेलजीले गर्नुभएको, अनि वैद्यजीले, त्यसपछि अब सरकारले प्रतिबन्ध लगाएको विप्लवजीहरूको पार्टी पनि आबद्ध छ। सहकार्यमा अनि कार्यक्रमहरूमा चाहिँ एकताबद्ध भएर जाने कुरामा समस्या हुँदैन, किनकि उहाँहरू प्रतिबन्धित हुनुहुन्छ।
प्रतिबन्ध त सरकारले लगाएको हो नि, त्यो प्रतिबन्ध त फुकुवा गर्नु पर्यो नि, होइन? सरकारले प्रतिबन्ध लगाउनुभन्दा पहिले त्यो पार्टी हामी भूमिगत जान्छौँ भनेर गयो र? त्यो त होइन नि त। सरकारले प्रतिबन्ध लगाएको हो जुन गलत छ, किनकि नेपालको संविधानले कुनै पनि पार्टीलाई प्रतिबन्ध लाउने कुरा कल्पना गर्दैन, होइन? राजनीतिक स्वतन्त्रता प्राप्त गरे भने के त नत्र यत्रो 70 वर्ष लडेपछि राजनीतिक स्वतन्त्रता प्राप्त गरे भने त लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने त काहीँ दर्ता नगरी गर्न पाइन्छ नि, होइन? त्यो स्वतन्त्रता उहाँहरूको खोज्न मिल्दैन, त्यो गलत भएको छ। यदि त्यो पार्टीले गरेका कतिपय कामहरू नेपालको कानुन संविधान इत्यादिको विरुद्धमा छ भने त्यो त कानुन संविधानका धाराहरू मार्फत प्रशासनिक कारवाही गर्ने कुरा हुन्छ। व्यक्तिहरूलाई पार्टीको लाइसेन्स खोज्न त पाइएन नि, होइन?
ए त्यसरी
पार्टीको व्यक्तिलाई सजाय गर्न पाइएन, उसको नागरिकता खोज्न पाइन्छ र? पाइँदैन नि।
पाइँदैन।
राजनीतिक पार्टीलाई प्रतिबन्ध लाउने भने त नागरिकता खोजिन्छ जस्तो भने जस्तो कुरा हो, त्यो त मिलेको छैन, त्यो सच्याउनुपर्छ एक, होइन? त्यो प्रतिबन्ध फुकुवा गर्नुपर्छ। उहाँहरू वार्तामा आउँछु भनेकै भनै हुनुहुन्छ भनेदेखि वार्तामा किन नबोलाउने, होइन? अब चाहिँ समस्या परेर प्रतिबन्ध लाउनु पर्ने स्तरमा पुग्यो भनेपछि त समस्या त रहेछ नि त, भनेपछि त वार्ता गर्छु भनेर त वार्ता गर्नु पर्यो नि त। हाम्रो कुरा त त्यो हो, होइन? एउटा राजनीतिक शक्ति भएको हुनाले हामीले राजनीतिक रूपमा उहाँहरूसँग सहकार्य गर्ने, होइन, गर्ने त्यो त हाम्रो संवैधानिक अधिकार भयो नि, होइन?
हो।
जहाँसम्म फेरि हाम्रो बिचमा फरकहरू पनि हुन्छन्, होइन? त्यो पार्टी, हाम्रो पार्टी, वैद्यजीको पार्टी, वैद्यजीले नेतृत्व गरेको पार्टी, कटेलजीले नेतृत्व गरेको पार्टीको बिचमा पनि कैयौँ मतभेदहरू त छन्, हुन्छन्। त्यो मतभेदमा त एकले अर्कालाई आलोचना गर्ने कुरा हो, मित्रतापूर्ण आलोचना गर्ने कुरा हो, होइन? कतिपय कुराको भण्डाफोर पनि गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ, होइन? तर मुख्य कुरा राजनीतिक शक्तिहरूको बिचमा संयुक्त मोर्चा बनाउने, सहकार्य गर्ने भनेको नेपालको संविधानले दिएको राजनीतिक स्वतन्त्रताको अधिकार अन्तर्गत नै हुन्छ, होइन? त्यस कारणले राजनीतिक गतिविधिमा हामीले संयुक्त रूपमा गर्दाखेरि, त्यो पनि जनपरिचालनका कामहरू गर्दाखेरि, आफ्ना आवाजहरूलाई राख्दाखेरि, जनतालाई अपिल गर्दाखेरि त्यहाँ दमन गरिन्छ, त्यहाँ चाहिँ अधिकार हनन गरिन्छ भने त त्यसको त प्रतिरोध गर्नुपर्ने हुन्छ।
यो प्रतिबन्धित पार्टीसँगै यिनीहरूले पनि मोर्चा बनाउन थाले भनेर संयुक्त कार्यक्रममै सरकारले बाधा अडचन गर्ने खालको कार्यक्रम भयो भने चाहिँ
पहिलो कुरा सरकारले त्यस्तो किन गर्ने? जस्तो कि अहिले नेकपा नेकपाका दुईटै पक्ष विभिन्न नाममा सडकमा छन्, होइन?
छन्।
हो, उनीहरूले आफ्नो राजनीतिक कुरा त गरिराखेका छन्। हामी पनि आफ्नो राजनीतिक कुरा नेपालको संविधानले दिएको राजनीतिक स्वतन्त्रताको अधिकारलाई प्रयोग गरेर आम जनतालाई जमघट गरेर, होइन, हामी आफ्नो राजनीतिक कुरा गर्दाखेरि त्यहाँ दमन गर्नुपर्ने किन? किन, के कारणले गर्दा?
तर राज्य सत्ताको चरित्र भनौँ या के भनौँ होइन, 22-23 सङ्गठनहरूको पनि कार्यक्रम हुने बेला पनि माइती घरमा विभिन्न किसिमले चाहिँ दमन गर्न खोज्ने जुन खालको प्रवृत्ति देखिन्छ नि, अब राज्य दमनकारी नै देखिने त्यो खालको इतिहास छ नि। त्यसले गर्दा त्यो भयो भने त्यसलाई तपाईँले अलि व्यापक रूपले लानुहुन्छ कि अथवा के हुन्छ अलिकति?
होइन, दमन भयो भने त प्रतिरोध हुन्छ नि, होइन? एउटा कुरो त बुझ्नु पऱ्यो, सरल कुरा, होइन? ठिक कुरा संवैधानिक अधिकारभित्र प्राप्त गरेको कुरा नागरिकले गर्दाखेरि राज्यले दमन गर्छ भने त जुन स्तरमा दमन हुन्छ त्यही स्तरमा प्रतिरोध गर्नुपर्ने हुन्छ, होइन? प्रतिरोध गर्ने भनेको के आम जनतालाई अपिल गर्नुपर्ने कुरा हुन्छ, होइन? अब कतिपय मान्छेलाई अनावश्यक रूपले जेल लैजान्छ भने जेल बसेर प्रतिरोध गर्नुपर्ने हुन्छ, होइन? त्यो त राज्यले गर्ने खराबीका विरुद्ध त सङ्घर्ष गर्ने भने हो, होइन? राज्यले असल असल गर्छ भने त्यसका विरुद्ध गरिन्छ र? त्यो त गरिँदैन नि, होइन? त्यसको सङ्घर्षको क्रममा जे परिस्थिति आउँछ त्यो परिस्थिति भोग्ने कुरा हुन्छ, त्यो परिस्थितिलाई अनुकूलतामा बदल्न कोसिस गर्नुपर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि अब त्यसको स्वाभाविक रूपमा कि हाम्रा विभिन्न समूहहरूको आपसमा रहेका फरकहरूले एकले अर्कालाई असर नपरोस्, एकले अर्कालाई अनावश्यक दुःख नहोस्, एकले अर्कालाई अनावश्यक रूपमा बाधा अडचनहरू नआउन् भन्ने कुरामा हामीले आचार संहिता विकास गर्छौँ।
विकास गर्नुपर्छ, त्यसको आधारमा हामी टिक्नुपर्छ, होइन? किनकि दीर्घकालीन यो रणनैतिक संयुक्त मोर्चा भएको हुनाले एक दिन दुई दिनमा समस्या हल गर्ने कुरा त होइन, यसले त एउटा लामो फेज लिन्छ नि, होइन? लामो फेज लिन्छ। त्यस कारणले एकले अर्कालाई कन्भिन्स गर्ने कुरा पनि हुन्छ, एक अर्काबाट सिक्ने कुरा पनि हुन्छ, होइन? त्यो सबै कुरा हुने भएको हुनाले, होइन, जति पनि बाधा अडचनहरू आउँछन् त्यसलाई सामूहिक रूपमा बेहोर्ने ढङ्गले अगाडि बढ्नुपर्छ। अरू के हुन्छ भन्ने कुरा त गर्दै जाँदाखेरि फेरि परिस्थिति अनुसार गर्ने कुरा हो।
ठिक छ। अनि अब अन्तिममा अब नेपालको कम्युनिस्ट आन्दोलनको एउटा घेराभित्र रहेर हेर्दाखेरि यो देशका उत्पीडित समुदाय, लिङ्ग, क्षेत्रहरूलाई पनि कम्युनिस्टहरूले, माओवादीहरूले खास गरी उनीहरूको मुक्तिको लागि जुन खालको उनीहरूलाई सहभागी गराउँदै आयो नि, अबको आन्दोलन तपाईँहरूले त अब समग्र आन्दोलनकै समीक्षा गरेर जानुपर्छ भन्नुभएको छ, होइन? त्यसकारण अब चाहिँ ती उत्पीडित समुदाय र वर्ग, क्षेत्र, लिङ्गहरूको चाहिँ उनीहरूप्रतिको बुझाइ के हुनेछ? हिजो जसरी आरोप पनि लाग्छ मान्छेहरूलाई, गरिबहरूलाई उठाए, उत्पीडितहरूलाई, महिलाहरूलाई उठाए, आखिर चाहिँ भर्याङ बनाएर माथि गए, उनीहरूलाई कुनै पनि किसिमको चाहिँ सेवा सुविधा दिए, कुनै पनि त्यो भएन भन्ने छ एउटा खालको आरोप। अब पीडा पनि हो त्यो, होइन? अब त्यसलाई त नयाँ ढङ्गले सम्बोधन गर्नुपर्ने होला नि त। मैले अन्तिम प्रश्न गरेँ।
हामी रणनैतिक संयुक्त मोर्चा बनाइसकेपछि उनीहरूले अन्तत रणनैतिक कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ, होइन? जनगणतन्त्र वा वैज्ञानिक समाजवादमा चाहिँ के के गरिन्छ त, होइन? त्यहाँ जनताका विभिन्न तबकाहरू, उत्पीडित समुदायका विभिन्न तबकाहरू, विभिन्न उत्पीडित जाति समुदायहरू, होइन, र वर्ग, यी सबैको बारेमा चाहिँ जनगणतन्त्र वा वैज्ञानिक समाजवादी व्यवस्थाको कार्यक्रम के त, त्यहाँ के के गरिन्छ त भन्ने कुरा त्यो मोर्चाले प्रस्तुत गर्न सक्नुपर्ने हुन्छ। त्यो प्रस्तुत गर्दा स्वाभाविक रूपमा नेपाली समाजभित्रको आन्तरिक राष्ट्रियताको मुद्दा हल गर्नै पर्छ, होइन? आन्तरिक राष्ट्रियताको मुद्दा हल गर्ने भनेको यहाँको उत्पीडितहरूको मुद्दा हल गर्ने भने होइन, जनजातिहरूको, दलितहरूको, महिलाहरूको, मधेसीहरूको, मुस्लिमहरूको इत्यादि इत्यादि, होइन? नेपालभित्रका विविध तबकाका जनताको बिचमा एकता कायम गर्ने भने हो। त्यो भनेको उनीहरूमाथि भएको उत्पीडनलाई अन्त्य गर्ने र उनीहरूका अधिकारहरूलाई स्थापित गरेर एकता गर्ने हो, होइन? त्यो कार्यक्रम आन्तरिक राष्ट्रियतालाई सुदृढीकरण गर्ने कार्यक्रम हामीले पेश गर्नुपर्ने हुन्छ, त्यो गरिन्छ त्यति बेला, होइन? त्यसै गरी नेपाललाई चाहिँ नि विदेशी थिचोमिचोबाट जो हामी लगातार लड्दै आएका छौँ, साम्राज्यवादी उत्पीडनबाट, होइन, हामी यहाँको चाहिँ माइक्रो म्यानेजमेन्टमा समेत उनीहरू छिर्ने जुन खालको अवस्था छ, त्यसबाट कसरी हामी राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्छौँ वा राष्ट्रिय स्वाधीनताको मुद्दालाई हल गर्छौँ वा नेपाललाई सम्पूर्ण रूपमा मुक्त राष्ट्रको रूपमा विकसित गर्छौँ भन्ने कार्यक्रम हामीले पेश गर्नुपर्ने हुन्छ, होइन? त्यसै गरी जनगणतन्त्र वा समाजवादमा चाहिँ किसान, मजदुर वा आम जनताको जीवन स्तर चाहिँ कसरी उन्नत हुन्छ त, हाम्रो अर्थनीति कसरी बन्छ त, हाम्रो अर्थनीति के हुन्छ त, होइन, हाम्रो उत्पादनको कार्यक्रम के हुन्छ त भन्ने कुरा पनि हामीले त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो हामीले गर्नै पर्छ। त्यसकै निम्ति त वैकल्पिक नयाँ व्यवस्था भने हो, होइन? नत्र त किन भन्नु पर्यो, यही व्यवस्थामा टालटुल पार्छु भने भइहाल्यो। यो व्यवस्थाको आधारभूत कुराले नहुने भएको हुनाले नै हामीले जनगणतन्त्र वा वैज्ञानिक समाजवादमा गएर मात्रै हामी समस्या हल गर्न सक्छौँ भने हो। त्यस कारणले उत्पीडितहरूका जे मुद्दाहरू थातिरहेका छन्, अलपत्र परेका छन्, अलपत्रै त हो नेपालमा जो अलपत्र परेका छन्, त्यो अलपत्र परेका समग्र आयामहरूलाई हामीले अब नयाँ आन्दोलन निर्माणका निम्ति, नयाँ व्यवस्था निर्माणका निम्ति हामीले त्यसलाई सङ्गठित गर्नु छ र कार्यक्रमद्वारा त्यसलाई स्पष्ट पार्नु छ, विश्वस्त बनाउनु छ र हाम्रो व्यवहारद्वारा पनि विश्वस्त बनाउनु छ। यो नै अबको हाम्रो बाटो हुन्छ।
अब यति गर्ने कार्यक्रम भइसकेपछि चार पार्टीको एकताको पनि नजिक नजिक पुग्ने होला नि।
अब पहिलो कुरा चाहिँ यो चार पार्टीको मात्रै मोर्चा चाहिँ बनाउने होइन, यो होइन, यो सुरुवातकर्तामा इनिसिएसन लिएको चार पार्टीले हो, होइन?
ए अलि फराकिलो बन्छ। ए ठिक ठिक।
तर यसभित्र अरू पनि देशभक्तहरू, होइन, स्वतन्त्र देशभक्तहरू, होइन, स्वतन्त्र सच्चा जनतन्त्रवादीहरू, होइन, स्वतन्त्र रहेका विभिन्न न्यायप्रेमी व्यक्तित्वहरू, स्वतन्त्र रहिरहेका वामपन्थीहरू, होइन, त्यस्तो साथीहरू पनि यसमा रहनै पर्छ भन्ने हाम्रो हुन्छ छ नीतिभित्र, हाम्रो अपिलभित्र हामीले अवधारणा सार्वजनिक गर्दा त्यो गर्छौँ नै, होइन। दोस्रो, अरू पार्टीहरू पनि जो रणनैतिक रूपमा वैज्ञानिक समाजवादमा जान चाहन्छन्, होइन, व्यवहारका रूपमा पनि मोटामोटी उहाँहरूको जो जसले आफूलाई प्रदर्शन ठिक ढङ्गले प्रस्तुत गर्नुहुन्छ उहाँहरूसँग पनि हामीले छलफल गर्ने र सकेसम्म यो घेरालाई हामीले बढाउने नै भन्ने हुन्छ, बढाउने, होइन।
फराकिलो बनाउने।
तर यसको मतलब चाहिँ के चाहिँ होइन त भने यो कार्यनीतिक एकता नभएको हुनाले यो चाहिँ फेरि हामीले सोचे जस्तो 22 दल 23 दल भने जस्तो चाहिँ यो हुँदैन।
होइन, यहाँ निश्चित रणनीति मिल्ने पार्टीहरू र व्यक्तित्वहरूको बिचको हुने भएको हुनाले यो एउटा अलिकति यसको गुणस्तर होइन, यसको विश्वसनीयता पनि यसमा अलिक बढी माग हुन्छ। यसको सबै कुराको यसको अलिक बढी माग चाहिँ हुन्छ।
वैचारिक
त्यस कारणले यो कार्यगत एकताको जस्तो जो जो आए सबै बहने भन्ने चाहिँ यो हुँदैन होइन। तर पनि फेरि अहिले जो चार पार्टी छ त्यति मात्रै हुन्छ भन्ने चाहिँ होइन, यो विस्तार गर्नुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ र तपाईँको टिमलाई धन्यवाद।